2083 साल भाद्र महिनाको 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले कन्या राशिको भाग्य, दुर्भाग्य, सफलता, असफलता, मान सम्मान, इज्जत, धन, व्यापार, व्यवसाय, कलकारखाना आदि विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहन्छ त्यसका बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। कन्या राशिका लागि कस्तो रहन्छ त्यसका बारेमा हामी चर्चा गर्नेछौँ भने तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा पितृ कार्यको लागि केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनु होला र यसै गरी तुला राशिको बारेमा पनि हामीले यही भिडियोमा कुरा गर्नेछौँ। कन्या राशि 2083 साल भाद्र 1 गतेबाट सूर्यले राशि परिवर्तन गर्दै गर्दा तपाईँको कुण्डलीको 12औं भावमा सूर्यको प्रवेश हुनेछ। सूर्य आफ्नै राशिमा रहनेछन्। सूर्य विशेष गरेर 12औं भावमा गोचर गर्नेछन् भने 12औं भाव भनेको खर्चको भाव हो। यो भावले विदेशसँग सम्बन्धित र यसै गरी आध्यात्मिक धर्मसँग सम्बन्धित भाव पनि हो र सूर्य आफ्नै राशिमा सिंह राशिमा रहनेछन्। यो गोचरले तपाईँलाई मध्यम उतार चढावको फल दिन्छ। फेरि पनि आफ्नै राशिमा रहेका कारणले त्यति नराम्रो फल भने दिने छैनन्। यो गोचर तपाईँको लागि मिश्रित फलदायक नै रहनेछ। अनावश्यक खर्च गर्नबाट जोगिनुहोला र बजेट बनाएर पैसाको कारोबार गर्दाखेरि विचार गरेर गर्नुहोला। आर्थिक अनुसन्धान आवश्यकता छ र बचतमा विशेष ध्यान दिनुपर्ने कुराहरू देखिएका छन्। ऋण बढ्न नदिनुहोला। समाधानी अपनाउनु पर्ने योगहरू तपाईँका जीवनमा महत्त्वपूर्ण देखेका छन्। आकस्मिक खर्चहरू आउन सक्छ। अस्पताल उपचार खर्चहरू, धार्मिक कार्यमा खर्चहरू हुन सक्ने देखिन्छन्। विदेश यात्राको योगहरू बनेको देखिन्छ र विदेश अध्ययनका लागि यो अवसरहरू पनि आउन सक्छ। विदेश रोजगारीको प्रयासहरू सफल हुन सक्ने देखिन्छ। भिसासँग सम्बन्धित काम गर्नका लागि, अघि बढ्नका लागि विदेशी कम्पनीसँग सम्बन्धित तपाईँको लागि अत्यन्त उत्कृष्ट बन्न सक्छन्। यात्रा धेरै हुन सक्ने देखिन्छ। अनावश्यक यात्रा टार्नु राम्रो हुनेछ तपाईँको लागि र यात्राबाट केही लाभदायक योगहरू पनि बनेको देखिन्छ। साथमा चाहिँ तपाईँको लागि अन्य केही कामका लागि पनि राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू छन्। साथमा चाहिँ तपाईँको लागि यात्रा गर्दा अलिकति स्वास्थ्यको ख्याल गर्नुपर्छ। जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, सूर्यले यहाँ राशि परिवर्तन गरेर यसरी प्रवेश गर्दा सरकारी काममा सफलता मिल्ने योगहरू र सरकारी नियमको पूर्ण पालना गर्दाखेरि अझ राम्रो हुनेछ। कानुनी वाद विवाद मुद्दा मामिलाबाट टाढा रहनुहोला। कन्या राशिका व्यक्तिलाई सरकारी अधिकारी वाद विवाद नपर्नुहोला। सबै कागजहरू सुरक्षित राखेर अगाडि बढ्नुहोला। इमान्दारिताले तपाईँलाई सम्मान दिलाउनेछ। कार्यस्थलमा पारदर्शिता आवश्यकता देखिएको छ र गोप्य योजना सफल हुन सक्ने योगहरू रहेका छन्। अनुसन्धान कार्यमा सफलता मिल्न सक्ने देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्न सक्ने देखिन्छ। ध्यान योगामा मन जागृत हुनेछ। एकान्तमा बस्न मन तपाईँको लागि शुभ हुनेछ। आत्मा विशेष गरेर तपाईँको लागि अति उत्तम रहनेछ। पुरानो गल्ती सुधार गर्ने अवसरहरू प्राप्ति हुनुहुन्छ। मानसिक शान्तिका लागि तपाईँको लागि उत्तम रहनेछ। निद्रामा केही समस्याहरू आउन सक्छन्। प्राप्त विश्राम आवश्यकता छ। आँखासँग सम्बन्धित केही तपाईँको लागि बाधाहरू पुग्न सक्ने देखिन्छन्। आँखा जलन हुन सक्छ, आँखाको कमजोरी हुन सक्छ। स्क्रिन समय काम धेरै नगर्नुहोला। टिभी मोबाइलबाट पर बस्नुहोला र खुट्टामा केही पीडा हुन सक्ने देखिन्छ। हिन्डुल गर्दा सवारी साधन चोटपटकको योगहरू रहेको छ। आरामदायी तपाईँको जुत्ता प्रयोग गर्नुहोला। स्वास्थ्यलाई प्राथमिकता दिनुहोला। खानपिनमा सन्तुलन समयको योग विशेष गरेर राखेर अगाडि बढ्नुहोला। समयमै भोजन गर्नुहोला। पित्त सम्बन्धी खानपिनमा कायम राख्नुपर्नेछ। प्रशस्त पानी पिउनुहोला। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्दा, प्राणायाम गर्दा तपाईँको लागि राम्रो हुनेछ। मानसिक तनाव कम गर्ने कोसिस गर्नुहोस्। रिसमा आवेशमा आएर कुनै पनि कामहरू नगर्नुहोला। कामहरू बिग्रन सक्छ। रिसमा नियन्त्रण गर्ने कोसिस गर्नुहोला। धैर्यता कायमता राख्नुपर्ने योगहरू छन्। सकारात्मक सोचबाट अगाडि बढ्नुहोस्। कार्यमा ढिला सुस्ती नगर्नुहोला। संयमता व्यवस्थापनमा ध्यान दिनुहोला। गोपनीयतामा कायम राख्ने कोसिस गर्नुहोला। शत्रुहरू कमजोर हुन सक्छन्। प्रतिस्पर्धामा संयमता अपनाउनुहोस्। नयाँ योजना गोप्य राखेर अगाडि बढ्नुहोस्। व्यापारमा खर्च बढ्न सक्छ र यसै गरी तपाईँको व्यापारमा खर्च बढ्ने योग छन्। लगानी सोचेर गर्नुहोला र अनावश्यक जोखिम नलिनुहोला। साझेदारीमा समाधानी अपनाउनुहोला। परिवारबाट साथ सहयोग लिने योगहरू छन्। जीवनसाथीको सुझावहरू उपयोगी हुनेछ। आफन्तजनसँगको सम्बन्धमा मधुर राखेर अगाडि बढ्नुहोला। वाद विवाद सम्बन्ध नरोज्नुहोला र नर्म व्यवहारले तपाईँलाई सफलता दिलाउनेछ। समाजमा सम्मान कायम रहन सक्ने देखिन्छ। वरिष्ठ अधिकारीबाट लाभदायक योगहरू बनेको देखिन्छ भने विशेष गरेर गुरुको कृपा मार्गदर्शन फलदायक बन्नेछ। दान पुण्यमा रुचि बढ्नेछ। धार्मिक यात्राको सम्भावना रहेको छ। मन्दिर दर्शन शुभ हुनेछ। सूर्यको उपासनाले लाभदायक जीवन। सूर्यलाई चाहिँ तपाईँले दैनिक रूपमा अर्घ चढाउनु भयो भने राम्रो हुन्छ। सूर्यले तपाईँको ओम घिर्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोस्। आइतबारको दिनमा विशेष शुभ फल तपाईलाई प्राप्ति हुनेछ। आइतबारको दिनमा तामाको भाँडोमा जलको प्रयोग गर्नु राम्रो हुनेछ तपाईको लागि। गरिब तथा असहाय व्यक्तिहरूका लागि विशेष गरेर सेवा भावले पुण्य जनाउने देखिन्छ। यसै गरी इमान्दारिता व्यवहारमा सफलता प्राप्ति हुन सक्ने देखिन्छन्। विदेश शुभ समाचारहरू आउन सक्ने योगहरू देखिएको छ। कन्या राशिका व्यक्तिलाई रोकिएका कामहरू बिस्तारै प्राप्ति भएर उन्नतितर्फ लाग्नेछन् भने आध्यात्मिक उन्नति, प्रगति, आत्मबल बढ्नेछ। संयमताले तपाईँको सबै समस्याहरू हटेर जानेछन्। खर्चलाई नियन्त्रण गर्नुहोला। आर्थिक उन्नति प्रगति बलियो बन्नेछ। कानुनी विषयमा लापरवाही कति पनि नगर्नुहोला। स्वास्थ्यमा सजग रहनुहोला र समाधानी अपनाएर अगाडि बढ्नुहोस्। परिणाम पूर्ण राम्रो बन्नेछ। धैर्य, अनुशासन र इमान्दारिता अपनाउनु भयो भने अझै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। र यसै गरी तपाईँले केही उपायहरू अपनाउन सक्नुहुन्छ। दैनिक रूपमा मन्दिरमा गएर आफ्नो इष्टदेवको पूजा गर्ने, प्रत्येक बिहिबार तामाको लोटामा सूर्यदेवलाई तपाईँले या दैनिक रूपमा सूर्यदेवलाई जल अर्पण गरिदिने र ओम घृणी सूर्यनारायणाय नमः मन्त्र जप गर्ने, आइतबारको दिनमा गहुँ, तामा, रातो वस्त्र दान गर्ने, पिता गुरु ज्येष्ठ व्यक्तिहरूको सम्मान गरी आशीर्वाद लिने, अनावश्यक यात्राबाट जोगिने र सरकारी नियमको पालना गर्नु, सरकारी कार्यमा इमान्दारिता अपनाउनुहोस्, तपाईँको लागि राम्रो भएर जान्छ। र आँखा खुट्टा स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोस्, एकदमै राम्रो हुन्छ। र मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदय कमलबाट नमन छ। मैले यो समग्रमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। तुला राशिका व्यक्तिहरूका लागि 2083 साल यही भाद्र 1 गतेबाट सूर्यदेवले राशि परिवर्तन गरेर तपाईँको सिंह राशि आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यसले चाहिँ तपाईँको जीवनमा के कस्तो फल, कस्तो प्रभाव रहन्छ, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। तुला राशिका व्यक्तिहरूलाई सूर्य लाभ भावको स्वामी 11औं भावको स्वामी 11 भावमा गोचर गर्दै हुनुहुन्छ। सूर्य लाभ भावमै गोचर गर्ने भएका कारणले लाभ, आय, आम्दानीको वृद्धि हुनेछ। यो गोचरले अत्याधिक शुभ रहनेछ। सूर्य आफ्नै राशिमा सिंह राशिमा रहनेछन्। सूर्यको बलले धेरै वृद्धिहरू हुनेछ। आर्थिक लाभको सम्भावना बढ्नेछ। आम्दानी नयाँ स्रोतहरू खुल्न सक्छ। नियमित आयमा वृद्धि हुनेछ। रोकिएको पैसाहरू प्राप्ति हुनेछ। व्यापारमा तपाईँको लागि राम्रो नाफा कमाउन सक्नुहुन्छ। एकभन्दा बढी आय स्रोतहरू, आम्दानीहरू बढ्न सक्छन्। नयाँ ग्राहकहरूको प्राप्ति हुन सक्ने योगहरू र सम्भावनाहरू, व्यापारको विस्तार अवसरहरू प्राप्ति हुन सक्ने, पुरानो लगानीबाट लाभ हुन सक्ने योगहरू रहेका छन्। नयाँ लगानीमा लाभदायक हुन सक्छ। आर्थिक स्थिरताहरू बढ्नेछ। बचत बढ्नेछ। सफल हुन सक्ने देखिन्छ। ब्याङ्क ब्यालेन्समा सुधार हुने योगहरू छन्। ऋण तिर्न सहज हुनेछ। जागिरमा उन्नति प्रगतिको सम्भावना रहेको छ भने पदोन्नति प्रमोसनको योगहरू तुला राशिका व्यक्तिहरूलाई निरन्तर बनेको छ। तलबमा वृद्धि हुनेछ। नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। वरिष्ठ अधिकारीबाट तपाईँको प्रशंसा, विश्वास जितेर अगाडि बढ्न सक्नुहुनेछ। यसका कारणले गर्दाखेरि तुला राशिका व्यक्तिलाई यो एकदमै राम्रो समयको निर्माण हुँदैछ। वरिष्ठ अधिकारी, अन्य व्यक्तिको विश्वास, सरकारी क्षेत्र आदि क्षेत्रमा प्रशासनिक कामहरूमा सफल हुनेछ। प्रतिष्ठा सम्मान बढेर जानेछ। समाजमा तपाईँको प्रभाव बढ्नेछ। प्रतिनिधि अवसरहरू प्राप्ति हुनेछन्। आत्मविश्वास बढ्नेछ। कार्यक्षमतामा उच्च रहनेछ। परिश्रमको उचित फलको प्राप्ति हुनेछ। मेहनतको मूल्याङ्कन हुनेछ भने लक्ष्य प्राप्ति गर्न सहज र सजिलो हुनेछ। अधुरा कामहरू पुरा हुनेछन्। रोकिएका योजनाहरू अगाडि बढ्नेछन्। नयाँ परियोजनाहरू सफल बन्नेछन्। व्यापार व्यवसाय साझेदारीमा सफलता मिल्नेछ भने प्रभावशाली व्यक्तिसँगको सम्बन्धमा अझै खुसीहरू आउनेछन् भने पद प्रतिष्ठा, मान सम्मान, सहयोगहरू, पिताबाट लाभ, उन्नति प्रगति, पितातुल्यबाट लाभको योगहरू र यसै गरी सहयोगहरू प्राप्ति हुनेछन् भने गुरुको आशीर्वाद प्राप्ति हुनेछ। परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ भने दाम्पत्य जीवन अझै राम्रो रहनेछ। सन्तानबाट खुसी मिल्नेछ भने साथीभाइबाट साथ सहयोगको योगहरू देखिन्छ। नयाँ मित्रहरू निरन्तर प्राप्ति हुनेछन् भने सामाजिक सञ्जालबाट पनि तपाईँको लागि विशेष लाभको योगहरू यहाँ देखिएको छ। यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि एकदमै शुभ समयको योगहरू निर्माण भएको देखिन्छ। यसले तपाईँको आगामी दिनहरूमा साथीभाइबाट, नयाँ मित्रबाट, सामाजिक सञ्जालबाट, यसै गरी नेटवर्क विस्तारका लागि, प्रतिष्ठा संस्थासँग जोडिनका लागि शुभ योग र समूह ग्रहको योगहरू, तालिकाहरू विशेष गरेर सफलता प्राप्ति हुन सक्ने देखिन्छ। टिमवर्क यसै गरी तपाईँको लागि उत्कृष्ट रहनेछ। विदेशमा लाभ, उन्नति, प्रगति हुन सक्ने योगहरू छन्। विदेशी कम्पनी कामको अवसरहरू प्राप्ति, अनलाइन व्यापार व्यवसायमा तपाईँको शुभ योगहरू, डिजिटल माध्यमद्वारा आम्दानीको स्रोतहरू वृद्धि हुनेछ। स्टक मार्केट समाधानी लाभहरू, नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछन् भने शिक्षा दीक्षाका क्षेत्रमा सफलता मिल्नेछ भने प्रतियोगिता परीक्षामा सफलता परिणामहरू आउन सक्छन्। विद्यार्थीहरूका लागि आत्मविश्वास बढेर जानेछ भने अनुसन्धान कार्यमा सफलता मिल्न सक्ने देखिन्छ। कुनै पनि व्यक्तिले अहिलेको समयमा हेर्दाखेरि उहाँहरूका लागि कलाकारप्रतिको लोकप्रियता बढ्नेछ। यसैगरी राजनीतिक प्रभावहरू बढेर जानेछन्। सार्वजनिक जीवनमा सम्मान बढ्नेछ। तुला राशिका व्यक्तिलाई पुरस्कार र सम्मान प्राप्तिको योगहरू बनेको छ भने स्वास्थ्यमा सामान्यतः राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ भने यसैगरी रोग प्रतिरोध क्षमता बलियो हुनेछ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, योग साधनले थप फाइदा पुर्याउन सक्ने देखिन्छ। मानसिक शान्ति कायम राखेर सकारात्मक सोच अगाडि राखेर र आत्मबल उच्च राखेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। कठिन निर्णय लिन सहज हुनेछ भने तर विरोधीहरू कमजोर पर्नेछन् र प्रतिस्पर्धा सफलता, कानुनी विषयमा राहत मिल्ने र धार्मिक कार्यमा रुचि बढ्ने र सूर्य उपासनाले विशेष लाभ मिल्ने र बिहानमा सूर्यदेवलाई अर्घ चढाउनु भयो, ओम घिन्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुभयो भने लाभदायक बन्नेछ। आइतबारको दिनमा विशेष शुभ रहनेछ। तामाको भाँडोको प्रयोग गर्दा शुभ हुनेछ। रातो वा सुनौलो रङको प्रयोग गर्दा आम्दानी र इमान्दारिताले ठुलो सफलता तपाईँलाई दिलाउने देखिन्छ भने र अनुशासनको कायम राखेर आवश्यकतालाई बुझेर समयको सही सदुपयोग गरेर अहङ्कार रिसबाट टाढा बसेर तुला राशिका व्यक्तिले आफ्नो वचन पुरा गर्ने बानी बसाल्यो भने जीवनमा सर्वश्रेष्ठ तपाईँको उन्नति, प्रगति र असहाय व्यक्तिलाई सहयोग गर्नु र पिता गुरुको सम्मान गर्नु र शुद्ध जीवनशैली अपनाउनु, अनेक आम्दानीबाट जोगिनु होला। यो गोचर वर्षकै उत्कृष्ट आर्थिक गोचर मध्येमा एक बनेको छ। सूर्यको कृपाले भाग्य प्रतिष्ठा दुवै बढ्नेछन् र यो अवधिमा धन लाभ, प्रतिष्ठा, सफलता, सुनौलो अवसरहरूको योगहरू, शुभ साबितका योगहरू देखिएका छन्। वैदेशिक ज्योतिष शास्त्र अनुसार अब जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले मासु, मदिरा, अन्डा जस्ता तामसिक भोजन यी चिजहरूबाट टाढा रहनुहोला। जीवनशैलीलाई अपनाउनुहोला। प्रत्येक बिहानमा तामाको भाँडोमा सूर्यदेवलाई जल अर्पण गर्नुहोला। ओम घिर्णी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला। आइतबार गहुँ, तामा, रातो वस्त्र दान गर्न शुभ मानिन्छ। पिता, गुरु तथा ज्येष्ठ व्यक्तिको सम्मान गरी आशीर्वाद लिनुहोला र सत्य, अनुशासन र इमान्दारितालाई जीवनलाई प्राथमिकता दिनुहोला र गरिब तथा आवश्यकता रहेका व्यक्तिहरूलाई भोजन गराउनुहोला र शुद्ध आहार, नियमित रूपमा योग, ध्यान, सूर्य नमस्कार अभ्यासले तपाईँको शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियोमा हजुरसँग उपस्थित हुनेछु। अहिलेको लागि यति नै।